कवितामा पाइने समयको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सन्दर्भमा देखेका अँध्यारा र उज्याला पक्षको यसमा चित्रण छ। समकालीन विविधता आजको विशेषता हो, त्यो विशेषता यहाँ देखा पर्दछ। आजको कवितामा जुन किसिमको अन्तर्विरोध छ, द्वन्द्व छ, त्यो अन्तर्विरोध र द्वन्द्व पनि हामीले यो कवितामा देख्न पाइरहेका छौँ। र यति हुँदा हुँदै पनि आफ्नो समयको कुरूप पक्षसँगै जुझ्दै मुठभेदमा उत्रिनु, परिवर्तनको सपना देख्नु यो कटेलजीको विशेषता हो। र वर्तमानका कुरूप प्रवृत्तिप्रति यसमा तीव्र व्यङ्ग्य छ। गणतन्त्र आए पनि गणतन्त्र जस्तो छैन र यो गणतन्त्र धेरै दिन काम लाग्ला जस्तो छैन। हिजो अस्ति भर्खर एक महिना भयो काठमाडौँमा एउटा ठुलो बृहत गोष्ठी भयो। म अलि लामै समय बोल्ने सन्दर्भमा आएको थिएँ, तर प्रदेश प्रमुखज्यूलाई पनि सुनाउनु पर्ने सन्दर्भ के छ भने यो रसियन कल्चर सेन्टरमा एउटा सम्मेलन भएको थियो। त्यहाँ चाहिँ रुसका एउटा दार्शनिक आउनु भएको थियो। उहाँले त्यहाँ थुप्रै काङ्ग्रेस कम्युनिस्टका नेताहरूलाई जम्मा गर्नुभएको थियो। त्यसको प्रमुख अतिथि झलनाथ खनाल हुनुहुन्थ्यो, देव गुरुङ हुनुहुन्थ्यो, दीप कुमार उपाध्याय हुनुहुन्थ्यो, विभिन्न पार्टीका मान्छे हुनुहुन्थ्यो। सबभन्दा महत्त्वपूर्ण कुरो त 97 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी पनि त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ निकै लामो छलफल भयो। छलफलको कुरा के थियो भने रसियन दार्शनिकले पेश गर्नुभएको कुरा, हामीले धेरै कुराहरू शासन सत्तामा संसारभर हेऱ्यौँ, एकर्डिङ टु नेपाल, नेपालदेखि लिएर संसारभरका कुराहरू हेऱ्यौँ। त्यो हेर्दाखेरि फासिजम हेऱ्यौँ, मार्क्सिजम हेऱ्यौँ र यो बहुदलीयता हेऱ्यौँ र अब हेर्नु भने खालि नेसनलिजम बाँकी छ। त्यसतर्फ अब विश्व लाग्नुपर्छ भन्ने सन्दर्भमा एक महिना अगाडि यो काठमाडौँमा गोष्ठी भएको छ। यो गोष्ठीले नेपालमा छिटै केही न केही परिवर्तन गर्छ। त्यो परिवर्तनको शुभाकाङ्क्षा सहित कवि हरि कटेललाई फेरि पनि यस्ता काव्य लेख्नका लागि उत्प्रेरित गरोस्। उहाँको प्रतिभा, व्युत्पत्ति र अभ्यास र अरू पनि काव्यकृतिहरू आउन्। यति भन्दै धेरै धेरै बधाई छ। गफ गर्ने मित्रहरूलाई पनि यो कुरा सुनेर लैजानु होला।
हार्दिक आभार छ। अब आउँदै हुनुहुन्छ आजका स्रष्टा
यत्रो अभ्यास यत्रो पढेर आएको छु म।
हरि कटेलजीलाई म हार्दिक अनुरोध गर्दछु। हरि सर, हिँड्दा जीवनमा धेरै ठेस लाग्छ, त्यो ठेस लागेकैमा रमाइदिए कसको के लाग्छ? उहाँ जहिले पनि ऐया ऐया भन्नु।